नाम टिका खड्का, गुराँस गाउँपालिका 1 खड्काबाडाको महिला स्वयंसेविका हो। अनि महिला स्वयंसेविका त हौँ हामी, तर एउटा वडाको खम्बा भएर बसेका छौँ हामी। तर एउटा सानो सञ्चारबाट लिएर ठुलै जटिलतासम्मको सञ्चार हामीले गाउँमा प्रसार गर्नुपर्ने हुन्छ। तर प्रसार गर्नको लागि हामीलाई धेरै नै कठिन छ। तर मोबाइलमा हाम्रो कहिले पैसा हुँदैन, हामीले फोनद्वारा गर्नुपर्ने हुन्छ। मोबाइलमा पैसा नभएको टाइममा हामीलाई धेरै समस्या परेको हुन्छ। र वडामा हामी महिला स्वयंसेविका हुन् भन्दैमा जे पनि काम गर्छन् तिनीहरूले, सानोतिनो काम उहाँहरूलाई नै भन्नुपर्छ भन्ने कुरा भयो। अहिले हाम्रो यहाँ एकचोटि भन्न बित्तिकै, हाम्रो वडा अध्यक्षले भन्न बित्तिकै सबै महिला स्वयंसेविका यहाँ खडा भइदिनु भयो। तर हाम्रो काम र हाम्रो भूमिका के छ भन्ने हामीले एउटा साना जन्मिन बच्चा आमा गर्भमा बच्चा रहेर अनि जन्मिन नै आमा दुई बच्चा पेटमा रहेदेखि नै हामीले गर्भवतीको स्याहार सुसार गर्नुपर्ने हुन्छ। तर बच्चा नजन्मिन्जेलसम्म, जब बच्चा पेटमा रहन्छ 1000 दिनसम्म आमालाई हामीले उहाँलाई भेटघाट पार्ने, उहाँलाई राम्रा परामर्शहरू दिने, उहाँलाई गर्भ जाँच गर्नुहोस् भन्ने, सुत्केरी भइसकेपछि उहाँलाई सुत्केरी जाँचको लागि परामर्श दिन्छौँ। त्यसपछि हामीले बच्चाहरू 5 वर्षदेखि तलतिरको बच्चा, कुपोषित बच्चा, निरोगी बच्चा जो छ त्यसलाई हामीले हाम्रै हातमा हुन्छन् तिनीहरू, हामीले नै उहाँको स्याहार सुसार गर्नुपर्ने हुन्छ। तर आमालाई सिकाउने, आमा समूहको बैठक बसाल्नुपर्छ। आमा समूहको बैठक बसाल्दा हामीलाई अनि धेरै समस्या परेको छ बस्ने। अब कुनै ठाउँमा हाम्रो त अहिले भवन बनेको छ, अनि कुनै ठाउँमा बस्ने भवनको व्यवस्था छैन। भवन बनेको ठाउँमा बस्ने बसाइ व्यवस्थापनको समस्या छ। आमा समूहको बैठक बसाल्न कठिनाइ छ। आमा बिहान आउँछन्, बिहान 10 बजे 11 बजे आयो भने बेलुका 4 बजीसम्म हामीले मिटिङ बसाल्यो भने उनीहरूलाई भोक लागेको हुन्छ। भोक लाग्दाखेरि उनीहरूलाई कुनै नास्ताको व्यवस्था पनि हुँदैन। सानो बच्चाहरू आमाहरूले बच्चाहरूले कम्तीमा पनि धेरैपटक खाना खानुपर्छ बच्चाहरूलाई भन्ने त उखान छ, तर बिहान आयो भने बेलुकासम्म भोकै बसेका हुन्छन्, तर भोकै घर गएका हुन्छन्। तिनीहरूलाई भोक लागेको हुन्छ, बच्चाहरू रोएका हुन्छन्, तर हामीलाई नास्ताको व्यवस्था छैन,
तपाईँहरूलाई पनि छैन, तपाईँहरू स्वयंसेविकालाई पनि?
केही पनि छैन हामीलाई सर। त्यसपछि बसाइ व्यवस्थापन चटै अनि किफमको पनि व्यवस्था छैन। भुइँमा बसालेर हामी अनि उ गर्छौँ, बैठक बसालेका हुन्छौँ।
हस् हस्।
चाहिँ हाम्रो महिला स्वयंसेविका भनेर एउटा अनि कर्मचारीले 10-4 बजाउँछ, अनि त्यसलाई 30-40 हजारको तलब हुन्छ भने हामी 24 घन्टाको खडा, जतिखेर रात अधरात पानी घाम पानी केही पनि भन्दैनौँ। हामीलाई जतिखेर फोन आउँछ अनि उहाँलाई अब गर्भवती हुन लाग्यो, हामीलाई रातको 12 बजे फोन आएको हुन्छ, त्यतिखेर हामी निन्द्रामै आँखा मिच्दै जानुपर्ने भएको हुन्छ। कसैको बच्चाको बाटैमा बच्चा जन्मिन्छ, त्यस बच्चाको नाभि काट्नको लागि कुनै हामीलाई औजारको व्यवस्था छैन। एउटा कर्मचारीले 10-4 ड्युटी गर्छ भने त्यसलाई कम्तीमा पनि 30-40 हजारको नोकरी उमा तलबमा काम गरेको हुन्छ भने हामी 24 घन्टा ड्युटी गर्ने मान्छेलाई हामीलाई कुनै सेवा सुविधा, कुनै नि तलब केही पनि छैन। रात अधरात हामीले खटेर काम गर्नु परेको हुन्छ।
धन्यवाद। मेरो नाम जगमा रावल, गुराँस गाउँपालिका 1 सेफ्टी दैलेख। अब म अब के भनौँ, अब मेरो भन्ने कुरा लगभग लगभग हाम्रो साथीले भनिसक्नु भएको छ। भन्ने कुराहरू त धेरै छन्। अब जति भने नि माया बैगुनी नभई नहुने के के भन्छन् हेर्नु, जति गरे नि कुरा तिउन बाङ्गे टिङ्गा। अब खान भोक लाग्छ हामीलाई पनि, जुत्ता चप्पलको आवश्यक हुन्छ। पहिला पहिला त लगभग लगभग भन्ने हो भने खड्काबाट गाविस हुने बेलासम्म बरु अब टाढा माया नजिक हुने भयो भने जस्तो गऱ्यौँ, गरेका छौँ। तर ठिकै छ, राम्रै छ, देख्नलाई पीडा भएको छ, काँडामा टेक्नलाई भने जस्तो के भइरहेछ। हेर्नु ठिकै भएको छ, राम्रै छ, देख्नलाई पीडा भएको छ, काँडामा टेक्नलाई भने जस्तो। पहिला हामी यत्रो उकालो काटेर जान्थ्यौँ, टाढा जान्थ्यौँ, चिठी पत्रहरू पनि आउँथे, यो बैठक कतिखेर हो कहाँ भन्ने थाहा पाउँथ्यौँ। आफूभन्दा आफूसहित गाउँका मान्छेहरू पनि बोकेर लिएर डागेर लिएर जान्थ्यौँ। तर सल्लाह सुविधा पनि ठिक ठिकै पाइरहेको थियौँ बरु हेर्नु। अनि हामीलाई पोषणको व्यवस्था हुन्थ्यो, 3-3 हजारको रूपमा वडा वडा यहीँ वडा आएदेखि पनि 3-3 हजारको लागि पोषण पनि पोषण भनेर दिनुहुन्थ्यो। अनि माथिबाट पनि हाम्रो महिला सञ्जालहरू पनि बहुतै रमाइलोसँग चल्नु भएको थियो। तारा कसेरा भन्ने एउटा बहिनी हुनुहुन्थ्यो, यमुना ढकालहरू भयो होला नि, बहुत हाम्रो महिला सञ्जालहरू यति रमाइलोसँग चलिरहेको थियो। बिचबिचमा आमाहरूको साथीहरूको अनि मिटिङ पनि हुन्थ्यो। अहिले महिला सञ्जाल पनि कता कता हराए जस्तै छ। झन् झन् दिन दिन माइती देश भयो बिरानो हुने जस्तो, झन् रमाइलो गराउँला, नयाँ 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 वातावरणहरू गराउँला, नयाँ गराउँला भने टाइममा झन् झन् के भयो यो कसो भयो म बुझ्नु पनि सकिन्न। यसको बारेमा सबैलाई बुझ्नु होला, गर्नु होला। यो कुरो उब्जाएको अहिले हिजो अनि मर्नेले यो कुरो बिहोरो कहिले आज जन्मनेले अहिले त यो संसारले काँचुली फेर्दैछ भने जस्तो। अब त नयाँ नयाँहरू वातावरणहरू नयाँ देश बनाउने, हाम्रो देश आफै आफै बनाऊ, आफ्नो गाउँ टोल छिमेक बनाऊ भन्ने हामी सबैसँग छ, जानकारी छ। अनि आफ्नो नेटबाट हेर्नु भएको छ, केबाट हेर्नु भएको छ, अब मोबाइलमै व्यस्त हो कि अब के पो। अब हाम्रो अब एउटाले गरेर कसैले हुँदैन, हामीले माने चुने मान्छेलाई मात्रै एउटालाई मात्रै घोच्याएर हुनेहरू छैन। यो सबै मिलिजुलेर सबैले देश गाउँ हाम्रो देश नेपाल सब हामी सबै मिलेर समाधान हुनेछ भन्दै अब यति कुरालाई यतिमै टुङ्ग्याउँछु।
हस् हस्, धेरै धेरै धन्यवाद छ तपाईँको जिज्ञासाको लागि।
धन्यवाद।
मेरो नाम धनकुमारी सुनार, गुराँस गाउँपालिका 1। भुवानी सरले भने जस्तै हामीले केही सामान पाउँछौँ, केही पाउँदैनौँ, खबर पाउँछौँ पाउँदैनौँ भने जस्तो यतिका वर्ष भइसक्यो, महिला स्वास्थ्य स्वयंसेविका भएको 18 वर्ष भइसक्यो, कति भनियो, कति सुनाइ गरियो। अहिले हाम्रो सिमिसाल टोलमा गर्भवती जाँच गर्नको लागि एउटा ओछ्याउने चटाइमा बिछ्याएर गर्भवती जाँच गरिएको छ। कुनै खाटको व्यवस्था छैन, बसाइको व्यवस्था छैन। भवन त एउटा कराई कराई यता त्यता गरेर रुखको छायामुनि बसिन्थ्यो, त्यो भवन बनाइयो। हाम्रो दुःख सुखका कुराहरू त अघि नै साथीहरूले भनिसक्नुभयो। र बसाइ व्यवस्था र गर्भवती व्यवस्थाको लागि कुनै खाटहरूको व्यवस्था जसरी हुन्छ यो सूचना गरिदिनु होला भन्ने मेरो दुई शब्द राख्छु।